हाम्रो दरमा चाहिँ आज लोकल कुखुराको रेसिपी छ। चटलाएर अब लोकल कुखुरा पाक्छ। This is our भाले। अनि त्यसपछि यहाँ फोरन रेडी हुँदैछ। त्यसपछि अचारको लागि आलु उसिनिँदैछ गाइस। सो अब हाम्रो अचारको लागि तिल पनि भुटिसकेको छौँ, यसलाई पिस्छौँ अनि तरकारी हेर्नु सुरु गर्छौँ है त। चट्ट लगाएर छोपेर अब म यहाँ तिलको छोप तयार गर्दैछु साथीहरू। तिलको छोप is ready. So यो म प्याज कटिङ पनि गर्दैछु सँगसँगै। सो गाइस, अदुवा लसुनको पेस्ट हाल्दैछु अब म चाहिँ। अदुवा लसुन विथ गरम मसला पेस्ट हालिसकेँ। चट्ट लगाएर गाइस फाइनली अब मासु चाहिँ अलमोस्ट कुक हुन लागिसक्यो। So it is looking so yummy, बास्ना पनि मिठो आइसक्यो। सो अब यसमा चाहिँ म टमाटर हाल्छु अनि चलाएर छोप्छु। सो साथीहरू, मासु बनाइसकेको छु अलमोस्ट। अब रस हालेपछि सकिन्छ। अनि अब म अचारको तयारी गर्दैछु। पाटो साटो काटेर प्याज काटिसकेको छु, चना केरा उसिनिसकेको छु, आलु पनि अघि नै उसिनिसकेको राखेको छु। सो अब खानासाना पकाएर साथीहरू आउँछन् अनि चट्ट रेडी भएर चाहिँ रमाइलो पनि गर्छौँ। भिडियो हेर्नु होला। अनि धेरै साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब पनि गर्नु होला। Thank you. बाक्लो चाहिँ म त्यसरी काट्छु साथीहरू, मलाई छिटो पनि सजिलो पनि जस्तै लाग्छ। के गर्नु ल चाहिँ अब पिचको रोस्ट पाकिसकेको छ, दर पाकिसक्यो गाइस, रोस्ट पाक्दैछ।
दर पाकिसक्यो गाइजहरू, आउनु है छिटो छिटो।
अनि हाम्रो यहाँ भाले पाकिसक्यो, भाले पाकिसक्नुभयो लोकल।
लोकल लोकल लसुनको अचार।
लसुनको अचार।
त्यो चाहिँ मेरो फेभरेट हो।
लसुनको अचार पास भइसक्यो। अब हाम्रो मम्मीलाई लसुनको अचार।
प्राउनहरू रेडी भइसक्यो।
सब रेडी भइसक्यो।
अब कुलो पाक्न बाँकी छ।
खाना मात्रै बाँकी हो।